नमस्ते, आज लिएर आएको छु चतुर्भुज, वर्ग र चतुर्भुजको विषयमा है। वर्ग र चतुर्भुज है। अब सबैको अब जस्तो कुनै पनि तपाईलाई भनौँ कि अब हत्केलामा देखिहाल्नुभयो हैन ग्रह क्षेत्रहरू, र वर्ग र चतुर्भुज त्यसमा पनि बृहत र सानो दुइटैको, ठुलो र सानो दुइटै। जस्तो तपाईलाई भनौँ कि यो चारैवटा भुजा भनौँ न, यसरी बराबर छ भने, चारैवटा बराबर छ भने त वर्ग भनिन्छ भने चतुर्भुज कस्तो हुन्छ भने त्यसको जे पनि हुनसक्छ। जस्तो चारवटा भुजा त हुन्छ, अब भनौँ यसरी छड्के गएछ भने चतुर्भुज भयो हैन। र तपाईलाई भनौँ कि यसरी लामो भए पनि यसलाई वर्ग भनिन्छ, तर पनि यो चतुर्भुजमै आउँछ है, के अरे चतुर्भुज भनिन्छ। वर्ग त यो वर्ग भनेपछि चारैवटा भुजा बराबर हुनुपर्छ, चतुर्भुजको जस्तो पनि हुनसक्छ है। अब यो हत्केलामा तपाईलाई भनौँ कि यो वर्ग र यो चतुर्भुजको प्रभाव कस्तो हुन्छ त, यो विषयमा छोटो जानकारी दिनेछु है, ध्यान दिनु होला है त। सबभन्दा पहिला त के भनौँ भने तपाईलाई बृहत चतुर्भुज, ठुलो खालको। अब यदि तपाईलाई भनौँ न, अब रेखाहरू सबै आफ्नो ठाउँमा छँदैछ, जस्तो यो तपाईको हृदय रेखा भयो हैन, त्यसपछि आएर यहाँबाट मस्तिष्क रेखा भयो, यहाँबाट यसै गरी आएर यहाँबाट आयु रेखा आयो हैन, आयु रेखा भयो हैन। यस्तै गरी यहाँबाट तपाईले भनौँ कि जस्तो निस्केर भाग्य रेखा गयो हैन। अब यी रेखाहरू त छँदैछन् है, यी रेखाहरू त छँदैछन्। अब यसमा तपाईले भनौँ कि अब बृहत त्रिभुज, ठुलो त्रिभुज, जस्तो ठुलो त्रिभुजको तपाईले भनौँ कि चतुर्भुज, त्रिभुज होइन, ठुलो चतुर्भुज, बृहत चतुर्भुज, चतुर्भुज अब जस्तो यहाँ तपाईको यहाँ चतुर्भुज भयो, यहाँ चाहिँ भयो है, यहाँ भुजा बराबर हुनुपर्छ, के अरे सिधा हुनुपर्छ। मेरो अलि हातले गर्दाखेरि भाँगिन्छ है, हात अलि हल्लिने गरेकोले अलिकति बोर्डमा बनाउँदाखेरि गाह्रो हुँदो रहेछ है। अब सम्झिनु यहाँ चतुर्भुज भयो, अथवा भनौँ तपाईँको यहीँ भनिदिउँ, अब यहीँ भनिदिउँ तपाईँको यस्तो भयो, चतुर्भुज भयो है। अब अथवा भनौँ तपाईँको यहीँ भनौँ, यहाँ पनि हुन्छ प्रायः जसो, यसरी गुरु क्षेत्रमा पनि हुने गर्दछ है, तपाईँको चतुर्भुज हुने गर्दछ। अब तपाईँलाई भनौँ कि यो चतुर्भुज भयो भने के हुन्छ त है। यसमा एउटा कुरा के भनौँ भने यदि बृहत चतुर्भुज है, यो ठुलो खालका यो चतुर्भुज भनौँ यदि छ भने तपाईँलाई भनौँ कि यसले के हुन्छ त, शुभ फल दिन्छ है। चतुर्भुजले वर्गले कहिले पनि नराम्रो फल दिँदैन है। अब यो जुन पनि भयो, यो होइन तिनटै हुनुपर्छ भने होइन, मैले यो उदाहरण मात्र दिएको हो है। कुनैको हातमा एउटा, कुनैको हातमा दुईटा हुन सक्छ है। अब तपाईँलाई भनौँ कि यदि चतुर्भुजको भनौँ कि यो चतुर्भुज जति पनि हुन्छ नि, वर्ग भनौँ चतुर्भुज भनौँ है। अब वर्ग भन्दाखेरि यो सानै भनौँ न, यसरी सानो यदि यसरी चारै भुजा बराबर भएकोलाई वर्ग भनिन्छ नि त है यस्तो। अब तपाईँलाई भनौँ कि वर्ग होस् कि चतुर्भुज होस् है, यसले के हुन्छ त, शुभ फल दिन्छ। र यो चतुर्भुज भनौँ न युक्त मनुष्य जुन हुन्छ, जुन व्यक्ति हुन्छ जसको हातमा यो चतुर्भुज हुन्छ है, यस्तो व्यक्ति के हुन्छन् त, गुणवान हुन्छन्, दयावान हुन्छन्, सत्यवक्ता हुन्छन् है, धार्मिक हुन्छन्, इमान्दार हुन्छन्, तथा भनौँ दाउपेच रहित, छल कपट दाउपेच नभएको है, रहित भनेको नभएको हुन्छ है भनिन्छ। यस्तो व्यक्ति हुन्छन् कि एकदम सोझो, इमान्दार, पक्का, बोली वचनको पक्का है। र तपाईँलाई भनौँ कि यिनले जे बोले त्यो कुरा पुरा गरेरै छोड्छन् है, बोलीको पक्का हुन्छन्, इमान्दार हुन्छन्, अलि रसिक मिजाजको हुन्छन्, ख्यालठट्टा गर्ने पनि हुन्छन् तथा समाज सेवक पनि हुन्छन् है, सबै काममा रुचि राख्ने हुन्छन् व्यक्ति। यस्ता व्यक्ति धेरै राम्रो हुन्छन्। अब रह्यो कुरा यो चतुर्भुजको कुनै पनि यसमा दोष हुनु भएन, दोष भने के हुन्छ भने जस्तो यो भुजाहरू यसमा तपाईँलाई भनौँ कि अब यहाँबाट यसरी टुट्यो है, अथवा भनौँ अब यहाँबाट के भनौँ भने यसरी दीप भयो, अथवा कुनै अरू रेखाले आएर के गर्यो त यसरी काटिदियो, हेरिराख्नु भएको छ नि। यसरी भयो भने यसलाई दुष्प्रभाव भनिन्छ। जस्तो अब भनौँ न अब यहाँ भनौँ कि यसो टुटिया छ, अथवा कस्तो हुन्छ भन्दाखेरि यो रेखा जुन छ नि रेखा वक्र हुनु हुँदैन है। जस्तो चतुर्भुजको कुनै पनि रेखा, अब यही रेखाको कुरा गरौँ भने जस्तो यहाँबाट आयो होइन, यसरी आउनु हुँदैन, यसरी वक्र हुनु हुँदैन है। वक्र भयो, द्वीप भयो, टुटेको भयो, यस्ता खालका यदि अब खण्ड खण्ड परेको पनि भनिन्छ। जस्तो यस्ता टुक्रा भयो है, यस्ता टुक्राहरू भएको खण्ड खण्ड परेको पनि भनिन्छ। यस्तो भइदियो भने यस्तो अब दुष्प्रभावले भनौँ न अशुभ चिन्हले यदि अब चतुर्भुजलाई, तरबुज भन्न गएको छु, चतुर्भुजलाई अवरोध गरेको छ भने है, अवरोध गरेको छ भने अरू रेखाहरूले यस्तो आएर यसो दूषित बनाइदिएछ, अवरोध गरिदिएछ भने के हुन्छ भन्दाखेरि यस्तो मनुष्य जुनमा यस्तो चतुर्भुज दूषित छ, जुन व्यक्तिको हत्केलामा चतुर्भुज यसो दूषित भइसकेको छ भने यसमा के हुन्छ भन्दाखेरि यस्तो व्यक्तिको भनौँ न कुनै पनि कार्यको जस्तो प्रबलता, काम गर्दाखेरि यस्तो ठुलो काम छ, यत्रो विशाल काम छ, म सक्दिनँ, मलाई गाह्रो भयो भन्ने खालको तर्सिने के काम हेरिकन यत्रो काम म कहाँ गर्न सक्छु भनौँ न, यसो तर्सिने बानी हुन्छ है। र चाँडै के हुन्छ भन्दाखेरि शीघ्र नै चाँडै नै आवेशमा आउने के, आवेशमा आइदिने, रिसाइहाल्ने होइन। कस्तो हुन्छ भन्दाखेरि यस्तो व्यक्तिको यस्तो भएको है, याद गर्नु होला, यो सबै शुभ हो, यस्तो र यस्तो भयो भने अशुभ भनिन्छ, यस्ता चिन्हहरू भइदियो भने है त। अब यसमा के भनिन्छ भने चाँडै आवेशमा आइदिने र मानसिक शक्ति जुन हुन्छ नि त्यो कमी भएको, मानसिक शक्तिको कमी भएको भनिन्छ है। र जीवनमा भनौँ न उनको यस्तो व्यक्तिको जीवनमा भनौँ कि समस्त योजना जति पनि यिनको कार्य योजना छ, योजनामा चाहिँ यो यस्तो व्यक्ति पछि रहन्छ, पछि नै हुन्छ, अगाडि बढ्न सक्दैन। साथसाथै के हुन्छ भन्दाखेरि जस्तो आफ्नो छायालाई नै भूत सम्झिने के, एक्लै भए पनि पछाडि हेऱ्यो भने को आइरहेछ भनेर आफ्नो छायादेखि तर्सिने है। र हृदयको एकदम दुर्बल, कमजोर, हृदयको कमजोर हुन्छन् र अल्छी पनि हुने गर्दछन् है। यस्तो भइदियो भने, यस्तो काटिया छ भने है। तर यदि सम्म छ, राम्रो छ, चारै भुजा बरोबर छ, यो वर्ग पनि राम्रो छ भने यस्तो व्यक्ति यो फेरि एकदम राम्रो हुन्छ। जुन म पहिला भने विवेचना गरेँ त्यो हुन्छ है। भनौँ न गुणवान, दयावान आदि, सत्यवान भनिन्छ है, आदि इत्यादि भनौँ है। अब तपाईँलाई भनौँ कि यदि हृदय रेखा र शीर्ष रेखा विशाल त्रिभुजलाई जुन विशाल चतुर्भुजलाई, जस्तो यो चतुर्भुज यहाँ विशाल छ नि त, अब यसमा कस्तो हुन्छ भन्दाखेरि हृदय रेखा अथवा शीर्ष रेखा, शीर्ष रेखामा त यो बनेकै छ, ठिकै छ, तर यदि अर्को कुनै शीर्ष रेखा यहाँबाट गएर यसलाई यसरी काटिदियो है, अथवा शीर्ष रेखाले नकाटे भने हृदय रेखाको कुनै शाखा आएर यसरी काटिदियो, हेरिराख्नु भएको छ नि, यो शीर्ष रेखा अथवा हृदय रेखा कुनैको दुईटामा एउटा भनौँ न, कुनैले आएर यो चतुर्भुजलाई गुरु क्षेत्रमा अवरोध गरिदिएछ छ नि त, देखिराख्नु भएको छ, चाहे हृदय रेखा होस् चाहे शीर्ष रेखा जुन भए पनि, मैले तपाईँलाई दुइटैबाट देखाइरहेको छु है। यदि अवरोध गरिदिएछ छ भने के हुन्छ भने यस्तो व्यक्ति के हुन्छ भने, यस्तो यदि छ भने यस्तो व्यक्ति अरूको लागि नराम्रो सोच्ने गर्दछ है, र अरूको लागि भनौँ न भलो चिताउँदैन, कहिले पनि अरूको भलो चिताउँदैन, आफ्नो स्वार्थ मात्रै हेर्छ, अरूको भलो चिताउँदैन। र यो चतुर्भुजको भनौँ न सम्म हुनु, जुन यहाँ मैले बताएको छु, यो सम्म जुन पहिला थियो नि, यो चिन्ह भन्दा अगाडि जुन मैले बताएँ, जस्तो यो नभएको यस्तो जस्तो सम्म यो चिन्ह चाहिँ नहुनु पर्ने, यस्तो सम्म हुनु भनेको एकदम राम्रो हो, सर्वश्रेष्ठको लक्षण हो। यस्तो सम्म छ भने धेरै राम्रो हुन्छ है, सर्वश्रेष्ठमा गिन्ती हुन्छ कि त्यो व्यक्तिको है। र तपाईँलाई भनौँ अब यस यदि चौडाइ बढी हुन्छ, सपोज तपाईँलाई भनौँ कि जस्तो अब यहाँ त सम्म नै छ, अब चौडाइका कुरा गरौँ है त। अब जस्तो कुनै चतुर्भुजको कुरा गरौँ भने यस्तो छ है, चौडाइ बढी छ नि त है। अब माथि हाइट लम्बाइ भनौँ भने छैन, चौडाइमा बढी छ। आयात भनौँ न, यसलाई आयात भनिन्छ, आयात कोण है। अब यस्तो चौडाइ बढी हुन्छ भने यस्तो व्यक्तिको के हुन्छ त, विचारमा स्वतन्त्रता हुन्छ। यस्तो छ भने व्यक्तिको के हुन्छ त, जसको हातमा यो छ, विचारमा स्वतन्त्रता बनाउँछ यसले। साथसाथै के हुन्छ भने स्वच्छन्दता भनिन्छ भन्दाखेरि शुद्ध विचार, कसैमाथि नराम्रो सोच्दैन, स्वच्छन्दता हुन्छ। आफू पनि शुद्ध भएर बस्ने, अरूलाई पनि त्यही अनुसार भन्ने है, गलत बाटोमा नजाने है। को यसको यस्तो विचारको मात्रा के हुन्छ त, बढी हुन्छ यस्तो व्यक्तिमा, र अधिक प्रोत्साहन पनि पाउने गर्दछ। जुन काम गर्यो त्यसमा स्याबासी भनेर पाइन्छ है, प्रोत्साहन पनि पाउने गर्दछ। र यदि शीश रेखा र हृदय रेखाले के हुन्छ भने, जस्तो यो शीश रेखा छ, यो हृदय रेखा देखिराख्नु भएको छ नि, शनि क्षेत्रमा कुनै पनि चतुर्भुजलाई अवरोध गर्दछ। अब यो कसरी भन्दाखेरि तपाईँलाई भनौँ, शनि क्षेत्र कहाँ छ त, यहाँ छ है। अब यहाँ तपाईँको भनौँ कि यहाँ चतुर्भुज छ, यहाँ छ है, यहाँ चतुर्भुज छ नि त। अब तपाईँलाई भनौँ कि अब यहाँ शनि क्षेत्रमा त तपाईँको चतुर्भुज त देखिसक्नुभयो, शनि क्षेत्रमा चतुर्भुज छ र यसलाई के हुन्छ त, शीश रेखाले र हृदय रेखाले अब भनौँ न यो चतुर्भुजलाई अवरोध गरिरहेछ। कसरी गरिरहेछ त, अब शीश रेखा भनेको यहाँ छ नि त, अब यहाँबाट कुनै रेखा यसो गएर यसलाई काटिदियो है, अथवा भनौँ कि हृदय रेखाबाट कुनै यहाँबाट आउनु अथवा यताबाट आउनु, जताबाट पनि आउनु, आएर त्यसलाई काटिदिँदो रहेछ भन्दाखेरि तपाईँले शनि क्षेत्रमा यो चतुर्भुजलाई यसो अवरोध गर्यो भने के हुन्छ भन्दाखेरि यस्तो व्यक्ति जुन हुन्छ नि शनि क्षेत्रमा, किन भन्दाखेरि यो वर्ग र चतुर्भुज त एकदम शुभ हो, राम्रो कुरा हो नि त, तर यसलाई अवरोध गरिदिएको हुनाले के देखियो त, यो जुन व्यक्तिलाई कर्मप्रति अगाडि बढाउने, जति भाग्य सम्बन्धी राम्रो गराउने थियो, त्यो चाहिँ अवरोध भयो के, जसले गर्दाखेरि के हुन्छ त, यस्तो व्यक्ति कर्महीन भनिन्छ, कर्म जति गरे नै सफलता नपाउने कर्महीन भनिन्छ है। र तपाईँलाई भनौँ कि यस्तो व्यक्ति उदास तथा भनौँ धनको त्रसित हुन्छन्। कस्तो भन्दाखेरि सधैँ काम गर्दाखेरि सफल नहुने भने त उदास त स्वाभाविकै भयो। र धनको लागि कस्तो हुन्छ भने कहाँबाट धन पाउँछ र लिइहालौँ है, त्यस्तो सोच बनाएर बसेका हुन्छन्, चाहे त्यो सही बाटो होस् अथवा गलत बाटो होस्, धनको त्रसितै हुन्छन्, धनको लागि बसिया हुन्छन्, हेरेका हुन्छन् कताबाट के हुन्छ है। अब तपाईँलाई भनौँ कि यदि चतुर्भुजलाई भनौँ न, यो चतुर्भुजहरू छ नि त, यदि चतुर्भुजलाई कुनै पनि शुभ ग्रहको स्थानमा भनौँ कुनै रेखाले खण्डित गर्छ भने, जस्तो शुभ भन्दाखेरि तपाईँलाई भनौँ क्षेत्र, ग्रह क्षेत्रको कुरा पनि आउँछ, जुन मैले पहिलादेखि बताइरहेको छु। यो ग्रह क्षेत्र न धेरै उठ्नुपर्ने, धेरै उठे पनि त्यसको फल नराम्रो हुन्छ, त्यो विषयमा बढी चाहना हुन्छ, व्यक्ति त्यही विषयमा लाग्छ। र यदि तल दबिसकेको छ भने त्यसलाई अशुभै मानिन्छ, सम्म हुनुपर्छ है। र यदि तपाईँलाई भनौँ कि अब तपाईँलाई भनौँ कि कुनै पनि चतुर्भुजको कुरा गरौँ, वर्गको कुरा गरौँ है, अब शुभ स्थान छ, जस्तो यो ग्रह क्षेत्र राम्रो छ, शुभ छ होइन, र तपाईँलाई भनौँ कि त्यहाँनिर आएर तपाईँलाई भनौँ कि कुनै रेखाले खण्डित गर्छ, जस्तो तपाईँको यो बुध क्षेत्र भयो नि त, अब बुध क्षेत्रमा तपाईँले बुध क्षेत्र भन्नु तपाईँको ठिक छ, सामान छ, राम्रो छ, न धेरै उठिया छ न धेरै दबिया छ। अब बुध क्षेत्र भनौँ कि यो वर्ग भयो अथवा चतुर्भुज भयो होइन, अब यसमा के भयो त, अब यो त शुभ छ, राम्रो छ, यसले त व्यापारी वर्गलाई राम्रो गराउँछ है, सोचेका कुराहरू काम अगाडि बढ्छ, आय आर्जन हुन्छ, भविष्यमा धेरै राम्रो हुन्छ। तर अब कुनै कतैबाट यसो रेखा निस्कियो है, अब भनौँ न कतैबाट आएर यसो रेखा यसलाई काटिदियो अथवा काटेर वार पारै गइदियो होइन, जताबाट भए पनि हुन्छ है, यताबाट तल माथि जताबाट पनि यदि काटिदियो भने, अब रेखाले यसलाई खण्डित गरिदियो, काटिदियो भने के हुन्छ भने यसको फल चाहिँ अशुभ हुन्छ है, ठ्याक्कै विपरीत हुन जान्छ। जस्तो यो शुभ भएको बेलामा यस्तो व्यक्ति व्यापारबाट कमाउँथ्यो, अगाडि बढ्थ्यो, मान प्रतिष्ठा पाउँथ्यो भने यसरी काटिदियो भने के हुन्छ त, ठ्याक्कै त्यसको हुन्छ। अब यसले गर्दाखेरि के हुन्छ त, अब जुन व्यापारबाट कमाउने हो त्यो व्यापारबाट नकमाएर त्यो चोरीको धनबाट कमाउने हुन्छ है, अथवा भनौँ गलत कार्यबाट कमाइ हुने गर्दछ, जसले गर्दाखेरि यो ठ्याक्कै विपरीत यसको फल हुन्छ है। र शुभ ग्रह क्षेत्रमा यदि चतुर्भुज सुन्दर सफा छ, अब जस्तो यही मैले पहिला भने बुध क्षेत्रमा यो शुभ थियो नि, बुध क्षेत्र शुभ थियो र त्यहाँ यदि चतुर्भुज शुभ छ भने के हुन्छ भन्दाखेरि सफा सुन्दर निर्दोष, अघि मैले बताए जस्तै अब यो यसरी भनौँ न दोष छैन है, सुन्दर सफा छ, निर्दोष छ, कतैबाट कुनै पनि यसमा केही दोष देखिएन भने यसको फल के हुन्छ त? एकदम शुभ हुन्छ, एकदम राम्रो हुन्छ है। अब यसका साथसाथै अब सानोको कुरा गरौँ है त, यो त बृहतको कुरा गरेँ होइन। अब सानो चतुर्भुजको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि अब वर्ग भनौँ न, चतुर्भुज भनौँ वर्ग भनौँ उही हो है। चारवटा भुजा भएकोलाई चतुर्भुज भनिन्छ भने वर्ग पनि त्यही हो, चारवटा भुजा है। अब तपाईँलाई भनौँ कि अब सानो वर्गको कुरा गरौँ, यो सानो कुरा गरौँ भने यसले के गर्छ त, कस्तो राम्रो काम गर्छ भन्नुहुन्छ भने जस्तो तपाईँको यो आयु रेखा है, कुनै पनि रेखाको कुरा गर्दैछु, आयु रेखा यसरी काटियो भने यो बेला के हुन्छ भन्दाखेरि तपाईँको दुर्घटना देखाउँछ, रोग व्याधिको प्रभाव देखाउँछ, भन्दाखेरि तपाईँको जीवनमा नराम्रो हुन्छ। यसको उमेर चाहिँ यहाँबाट हामीले जोडेर हिसाब गर्नुपर्छ। यहाँबाट हिसाब गर्दाखेरि कति उमेर पुग्छ त्यो उमेरमा चाहिँ हुन्छ है। आयुको उमेर यहाँबाट हिसाब गरिन्छ, यहाँदेखि यहाँसम्म 90 वर्ष हुन्छ, त्यसमा चाहिँ कति वर्ष पुग्छ त्यो चाहिँ हिसाब गरेर भन्न सकिन्छ है त। अब यस्तो भयो, यो बेला त दुर्घटना देखायो होइन, अब यो रेखाले त कुनै न कुनै नराम्रो काम त देखाउँछ है। अब यो बिचमा टुटिया छ भने टुटेको स्थानमा तपाईँले भनौँ कि रोग व्याधि अथवा दुर्घटना कुनै पनि कुरा हुनसक्छ। तर अब यही वर्गका कुरा गरौँ भने यसरी वर्ग आएर जोडिदियो, अथवा रेखा अलिकति यति भित्रसम्म भए पनि केही फरक पर्दैन, भित्रसम्म यदि छ है, र यहाँ वर्गले आएर जोडिदियो। अब यो के भयो त हेर्नुहोस्, अब वर्गले यसरी जोडिदिएकोमा के देखिन्छ त तपाईँलाई भनौँ कि यसको जुन दुष्प्रभाव हुनेवाला थियो नि त, जुन दुर्घटना हुनेवाला थियो, जुन यसको लागि यो जीवन आयु रेखामा क्षति पुग्ने थियो नि, त्यो यो घेरेकोले के देखियो त, यो जुन चतुर्भुज भनौँ अथवा वर्ग भनौँ, वर्गले छेकिदियो भने र यो वर्ग सफा निर्दोष हुनुपर्छ, यसमा पनि दोष हुनु हुँदैन है। त्यो त म बताउँदै आइरहेको छु। सुन्दर सफा निर्दोष छ भने यो टुटेको जुन यसको अशुभ प्रभाव थियो नि त, त्यो अशुभ प्रभावलाई मेटेर यसले शुभ फल दिन्छ। यहाँ जस्तो कि यहाँ मृत्युको योग देखाइरहेछ भने यो वर्गले के गर्यो त, आयु बढाइदियो। कुनै दुर्घटनाबाट क्षति हुने रहेछ भन्दाखेरि त्यो दुर्घटनालाई रोकिदियो होइन। भनौँ यो अशुभ घटनालाई जुन छ नि, अशुभ घटनालाई शुभ बनाउने गर्दछ है। कुरो बुझ्नुभयो, यतिसम्म गर्छ। अब भनौँ कि अब यही चतुर्भुजका कुरा गरौँ कि अब गुरु स्थानमा छ भने, जस्तो यहाँ मैले देखाएको छु नि त, यो गुरु स्थानमा छ र यो सुन्दर सफा निर्दोष छ भने यसको विषयमा के विशेषता बताइदिउँ है। छ भने यस्तो व्यक्ति के हुन्छ त है, यस्तो व्यक्तिमा आध्यात्मिक द्वारा उन्नति गर्छ, यस्तो व्यक्ति आध्यात्मिक ज्ञानद्वारा उन्नति गर्छ। यदि सूर्य क्षेत्रमा छ है, यहाँ सूर्य क्षेत्रमा छ भने के हुन्छ त, अब म चित्र बनाउँदिनँ, सम्झिँदै गर्नु, यही वर्ग भनौँ चतुर्भुज भनौँ, यदि सूर्य क्षेत्रमा छ भने तपाईँलाई भनौँ कि प्रभावशाली कार्य गरेर उन्नति गर्दछ है, कुनै पनि प्रभावशाली कार्य गरेर उन्नति गर्दछ। अब यहाँ बुध क्षेत्रमा छ भने के हुन्छ भन्दाखेरि आफ्नै विवेकद्वारा, बुद्धि विवेकद्वारा व्यापार बिजनेसदेखि उन्नति गर्छ। किनभने बुध क्षेत्र व्यापारिक मात्रै होइन, बुद्धि र ज्ञानको पनि ग्रह हुन्, त्यो प्रभाव पर्छ है त। अब मङ्गलको कुरा गरौँ। मङ्गल क्षेत्र यहाँ हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् है त, यहाँ मङ्गल क्षेत्रमा यदि छ भने तपाईँलाई भनौँ कि यो के हुन्छ त, यस्तो व्यक्ति आफ्नै बहादुरी तथा बाहुबल भनौँ न, आफ्नो पाखुराको बलले उन्नति गर्दछ है। यदि चन्द्र क्षेत्रमा छ भने, हेरिराख्नु भएको छ, यदि यहाँ चन्द्र क्षेत्रमा छ भने मानसिक स्थिरताको धैर्यताले भनौँ उसको मन एकदम धैर्य धारण गरेर कुनै पनि काम अगाडि बढ्छ के, स्थिर हुन्छ मन, अस्थिर चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि के हुन्छ त, उन्नति गर्दछ, उन्नति गर्छ, अगाडि बढ्छ। त्यसपछि आउनु शुक्र क्षेत्रको कुरा बताउँछु। यदि शुक्र क्षेत्रमा छ भने है, यहाँ शुक्र क्षेत्रमा भनौँ न, वक्र हुनु हुँदैन फेरि है। यदि शुक्रै क्षेत्रमा छ भने के हुन्छ भने यस्तो व्यक्ति के हुन्छ, आफ्नै चलाकी, आफ्नै बुद्धि विवेक ज्ञान अथवा चलाकी भनौँ को विशेष कला अथवा कला भनौँ, शुक्रको प्रभावले कलामा अगाडि बढ्छ मान्छे, कलाद्वारा उन्नति गर्दछ। अब त बुझ्नुभयो नि। अब यो तपाईँलाई भनौँ कि ग्रह क्षेत्रदेखि लिएर तपाईँको अब रेखाको प्रभावले के हुन्छ, अब वर्ग चतुर्भुज यो दोषी छ भने के हुन्छ र निर्दोष छ भने के हुन्छ है, यो बुझिसक्नुभयो। अब ध्यान दिएर यसको व्याख्या गर्नुहोला। आफ्नो हातमा हत्केलामा हेर्दै हुनुहुन्छ भने त्यसको लागि यदि नराम्रो पक्ष छ, अशुभ पक्ष छ भने एकदम विचार गरेर काम गर्नुहोला र व्याख्या गर्नुहुन्छ भने एकदम मिलाएर व्याख्या गर्नु है, कसैले घात प्रतिघात नगर्ने गरी गर्नुपर्छ। अब बुझिसक्नुभयो। फेरि अब अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै। नमस्ते।